दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै विभिन्न समाचार लिएर उपस्थित भएका छौँ। कृपया हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि दबाइदिनुहोला। अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई संसदमा पेलेर जाने रणनीति बनाएपछि सरकार पक्षमाथि खनियो राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा। राजसभाले संसद बैठकमा मचायो हंगामा, नेताहरूको हानाहान। सत्ता गठबन्धन भत्काएर भए पनि संसद अवरोध खुलाइने तयारी गर्दै काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी पार्टी राजसपा र नेकपा एमाले बाहिरिँदै। माओवादीलाई अपमानित गर्ने विरुद्ध खरो रूपमा प्रस्तुत हुन प्रचण्डको वाइसिएललाई निर्देशन। भूकम्प र बाढी पहिरोले थिलो थिलो बीपी राजमार्ग। अमेरिकाबाट बोरा बोकेर फर्किए डिपोर्ट भएका नेपालीहरू। विपक्षीसँग काङ्ग्रेसको मध्यमार्गी प्रस्ताव हट्ला त सदनको अवरोध। नेकपा एकीकृत समाजवादी पार्टी र माओवादीले मिलाउन सके राजसपालाई पेलेर जाने सरकारको रणनीति। तर गठबन्धन भत्काएरै भए पनि संसद अवरोध खुलाउने तयारी गरेपछि नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली तनावमा। प्रतिनिधि सभाको बैठक बस्दै के छ त कार्यसूची? पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादी र प्रतिगमनकारी शक्तिबीच खरो रूपमा उभिन वाइसिएललाई निर्देशन दिएका छन्। सोमबार बिहान खुमलटारमा वाइसिएलको नवनिर्वाचित पदाधिकारीको टिमलाई स्वागत गर्दै अध्यक्ष प्रचण्डले हाल प्राप्त उपलब्धिहरू उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै त्यस विरुद्धमा सशक्त रूपमा उत्रनु पर्ने बताएका हुन्। उनले पनि प्रतिक्रियावादी प्रतिगमनकारीहरूले प्राप्त उपलब्धिलाई उल्ट्याउन सकिन्छ कि भनेर षड्यन्त्र गरिरहेका छन्। जनयुद्ध माओवादी युवा वाइसिएल जनमुक्ति सेनाको भूमिकालाई अपमानित गर्ने प्रयास भइराखेको छन्। अब तपाईहरूको टिम जनरल स्टाफ जस्तै हो। तपाईहरूले हाम्रो पार्टी र हाम्रो आदेशको सबै खाले प्रतिगमन विरुद्ध आफूहरूलाई खरो र दह्रो साबित गर्नुहुनेमा म विश्वास लिएको छु, उनले बताएका छन्। प्रचण्डले विधान संशोधन गरेर बनाइएको 75 सदस्यीय पदाधिकारीको टिमलाई आवश्यक क्षमताको केन्द्रीकरण भएको उल्लेख गरेका छन्। पदाधिकारी पहिलेको भन्दा बढी बनाइयो तर पराकान्तरले क्षमताहरूको केन्द्रीकरण भयो। यसले संगठनलाई गतिशील, चुस्त र दुरुस्त बनाउन मद्दत गर्दछ। उनले भने विधान पारित गरेर भोलिपल्टै संशोधन गरिएको प्रति आफूलाई आलोचना गरिएको बताउँदै उनले भने हुन त विधान आज पनि एउटा पारित गर्ने भोलिपल्ट संशोधन गर्ने के गरेको होला भनेर मलाई पनि सुनाएका थिए, तर तपाईहरूले सहमतिमै सबै काम गर्नुभयो, त्यसैमा चिन्ता लिनुपर्ने अवस्था छैन, उनले बताएका छन्। त्यस्तै प्रतिनिधि सभाको बैठक आज बस्न नसकेको खण्डमा काङ्ग्रेस र एमाले एकीकृत समाजवादी र माओवादीलाई फकाएरै भए पनि संसद सुचारू गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपालाई पेलेर जाने रणनीति बनाएपछि राजसपाले पनि आफ्नो छुट्टै रणनीति बनाउन थालेको जिकिर गरिएको छ। राजसपा सांसदहरू आक्रोशित हुँदै अगाडि बढ्ने तयारीमा रहेका छन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक सोमबार दिउँसो 2 बजेका लागि बोलाइएको छ भने संघीय संसद सचिवालयले जनाएको छ। बैठकमा सभामुख, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ। यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिमा प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची रहेको उल्लेख गरिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको अनुमानित माथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। त्यसपछि बजेटमाथि सामान्य छलफल प्रारम्भ हुने कार्यसूचीमा उल्लेख गरिएको छ। उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएको भनिएको भिजिट भिसा सेटिङ प्रकरणले प्रतिनिधि सभामा भइरहेको अवरोध खुलाउन सत्तारूढ दल नेपाली काङ्ग्रेसले मध्यमार्गी प्रस्तावलाई अगाडि सारेको छ। शुक्रबारदेखि भइरहेको द्विपक्षीय वार्तापछि काङ्ग्रेसले आइतबार साँझ मध्यमार्गी प्रस्ताव अगाडि सारेको छ। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, नेता ज्ञानेन्द्र कार्की र प्रमुख सचेतक श्यामकुमार घिमिरेले मध्यमार्गी प्रस्ताव तयार गरी भिजिट भिसामा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा तथा छानबिनका लागि संसदीय समिति र न्यायिक आयोग बनाउनु पर्ने माग राखेर प्रतिनिधि सभामा जेठ 13 गतेदेखि अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीसँग सहमतिका लागि प्रस्ताव गरेका हुन्। काङ्ग्रेस नेता कार्कीले आफूहरू सहमतिका लागि विपक्षी दलसँग प्राप्त प्रशस्त छलफल पेश गरेका छौँ जानकारी दिएका छन्। हामीले सदनमा देखिएको गतिरोध समाधान गर्न एउटा प्रस्ताव पेश गरेका छौँ। सहमतिका लागि विपक्षीहरू सकारात्मक भएको पाएका छौँ। कार्कीले हामीलाई बताए। कार्कीका अनुसार कांग्रेसले अहिले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिनमा सहयोग गर्ने र अख्तियारको छानबिन सकिएको भिजिट भिसाको सम्बन्धमा अध्यागमनमा देखिएका समस्याहरूको समाधान गर्न सुधार गर्नको निमित्त गर्नुपर्ने काम बारेमा सुझाव दिन समिति बनाउने भन्ने प्रस्ताव प्रतिपक्षी दलहरूसँग राखेको छ। कांग्रेसले त्यो समिति संसदीय हुने वा न्यायिक भन्ने बारे केही खुलाएको छैन। कांग्रेसका नेता कार्कीले आफूहरूको प्रस्तावमा प्रतिपक्षी दलहरू सकारात्मक रहेको बताए पनि प्रतिपक्षी दलहरू भने प्रतिनिधि सभा बैठक अघि प्रतिपक्षी दलहरूको बैठक बसेर साझा धारणा सार्वजनिक गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कांग्रेसले प्रस्तुत गरेको प्रस्ताव बारेमा प्रतिनिधि सभा बैठक अगाडि बैठक बसेर साझा धारणा सार्वजनिक गर्ने जानकारी दिएको छ। कांग्रेसको प्रस्ताव प्रस्तुत गरे पनि कुनै सहमति भइसकेको छैन। प्रतिनिधि सभा बैठक अगाडि प्रतिपक्षी दलहरू बसेर साझा धारणा सार्वजनिक गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभा बैठक प्रतिपक्षी दल एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कांग्रेसले प्रस्तुत गरेको प्रस्ताव बारेमा प्रतिनिधि सभा बैठक अगाडि बैठक बसेर साझा धारणा सार्वजनिक गर्ने जानकारी दिए। कांग्रेसले प्रस्ताव प्रस्तुत गरे पनि कुनै सहमति भइसकेको छैन। प्रतिनिधि सभा बैठक अगाडि प्रतिपक्षी दलहरू बसेर हामीले साझा धारणा बनाएर सार्वजनिक गर्छौं, पाण्डेले हामीलाई बताएका छन्। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले भने आफू राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रहेकाले अहिले कुरा गर्न नमिल्ने बताएर पन्छिए। कांग्रेस नेताहरू भने माओवादी र एकीकृत समाजवादीको सदन अवरोध खुलाउन सकारात्मक रहेकाले आज अवरोध हट्ने बताउँछन्। कांग्रेस नेता कार्कीले आजको बैठकमा अवरोध हट्ने सम्भावना प्रबल रहेको दावी गरेका छन्। यस्तै प्रतिपक्षी दलहरू संसदको अवरोधको विषयमा छलफलमा जुटेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा मागेर विपक्षी दलहरूले संसद अवरोध पार्दै आएका छन्। संसदको अवरोध खुलाउन सत्तारूढ दल नेपाली कांग्रेसले मध्यमार्गी प्रस्ताव अगाडि सारेको छ। उक्त प्रस्तावको पनि विपक्षीबाट विरोध भएपछि कसरी जाने भनेर छलफलमा जुटेका छन्। विपक्षीहरूले कांग्रेसको प्रस्तावको बारेमा पनि छलफल हुने बताएको छ। कांग्रेसका नेताहरूले भने माओवादी र एकीकृत समाजवादी सदनको अवरोध खुलाउन सकारात्मक रहेकाले आज अवरोध हट्ने बताउँछन्। माओवादी एकीकृत समाजवादी कांग्रेसको प्रस्तावमा सकारात्मक देखिए पनि अन्य राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्री रमेश लेखकमाथि अहिले नै छानबिन हुनुपर्ने अडान राखेपछि कांग्रेसले राखेको प्रस्तावमा सहमति हुन नसकेको जनाइएको छ। आनन्द कार्कीको एउटा लोकप्रिय गीत छ, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै भन्ने। नेपाली राजनीतिमा आँखाले देखिने र सहमतिमा लेखिने भन्दा पर्दा पछाडि खेलको सधैँ महत्त्व पाउने गर्दछ। जब पर्दा पछाडिको खेल उद्घाटित हुन्छन् त्यति बेला सबै ठुलो हलचलमै मचिन्छ। एमाले र माओवादी सरकार चलेको 90 दिन पुग्दै थियो। 2081 असार 17 गते मध्यरातमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे सहमति भएसँगै माओवादी सत्ताच्युत हुन पुग्यो। सहमति भएको बिहान एमाले अध्यक्ष केपी ओली तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगे। प्रचण्डसँग ओलीले भनिरहेका थिए, पत्र पत्रिकामा समाचारको अर्थ छैन, हामी स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने हो। ओलीको स्वर्ग नर्क सँगसँगै जाने बोलीबाट प्रचण्ड ढुक्क भएनन्। उनले देउवालाई फोन गरे। देउवाले स्पष्ट जवाब दिए, एमालेसँग सहमति भइसक्यो, यसरी यसपटक सहकार्य गर्न सकिएन। त्यो वार्तापछि देउवाको निरन्तर प्रशंसा गर्न प्रचण्ड चुक्दैनन्। प्रचण्डको बोली छ, देउवाजी ढाँट्नुहुन्न, जे हो त्यही भन्नुहुन्छ। प्रचण्ड गत वर्ष असार 24 यता देउवा ढाँट्नुहुन्न भाका गरिरहेका छन्। प्रचण्डले गएको शुक्रबार जेठ 23 गते आइपुग्दा पनि त्यो दोहोऱ्याएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा हदबन्दी प्रकरणमा माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्यो। अख्तियारको उक्त मुद्दालाई ओलीले राजनीतिक प्रतिशोधको रूपमा प्रचण्ड देउवा बीच टेलिफोन कुराकानी नै चलेको थियो। देउवाजी हिजो फोन गर्नुभएको थियो, खास गरी माधव नेपालको विषयमा अभियोजन कसरी भयो भनी मलाई सोध्नुभयो। मैले त्यो कुरा सत्तापक्षलाई थाहा हुनुपर्ने हो भने प्रचण्डले भनेका थिए। मैले यसअघि पनि भनेको हो, शेरबहादुरजीले ढाँट्नुहुन्न, उहाँले एकैचोटि यो अभियोजन पछि मात्र थाहा भयो। देउवासँग सल्लाह मुद्दा दर्ता मात्र भएको होइन रहेछ भन्ने मलाई बुझे। कांग्रेस माओवादी दुवैको बुझाइमा ओलीले पछाडि रहेर अख्तियारलाई अस्त्र बनाइरहेका छन्। त्यही आशंकाका बीच राजनीतिमा पर्दा पछाडि र अगाडिको क्रियाकलाप बढेर गएका छन्। प्रधानमन्त्री ओलीले आइतबार जेठ 25 गते विपक्षीले कांग्रेस एमालेको बीच खेल्ने प्रयास गरेको बताए। अनुराग शिविरको 24औं महाधिवेशन उद्घाटन क्रममा उनले कांग्रेस एमाले सहमतिमा भडाउने खेलमा विपक्षी लागेको जिकिर गरे। हामीले सम्झौता गरेका छौँ। हाम्रो उद्देश्य मिसन 2084 को कुनै अन्यलको अमूर्त कुरा होइन। मिसन 84 भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई यो देशको शक्तिशाली निर्णायक शक्ति राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने ओलीले भने। हाम्रो विरोधीहरूले प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जालझेल गरेर सहकार्य गरिरहेको कांग्रेसलाई मिसन 2084 भनेको छ, कांग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्दैछन्। एमालेसँग सहकार्य गर्दा गर्दै कांग्रेसले पनि बहुमत ल्याउँछु भन्ने गरेको उल्लेख गर्दै आफूहरूले पनि बहुमत ल्याउँछु भनिरहेको उल्लेख गरेका छन्।
बहुमत कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला, तर बहुमत ल्याउने दाबी अनेकनले गर्छन्। यतिसम्म कि प्रचण्डले त उहाँ 2064 साल जस्तै लहर आइसक्यो भनेर के सपना देखिरहेका छन्। ओलीले भनेका थिए, हामी त वास्तवमै मजबुत राष्ट्रिय शक्तिको रूपमा छौँ, लोकप्रिय पार्टीको रूपमा छौँ। ओलीले विपक्षमा खेल्न खोजिरहेको भनिरहँदा माओवादीले काङ्ग्रेससँग कुराकानी बढाएको छ। यस्तै लसपससँगै एमाले काङ्ग्रेसमाथि शङ्का प्रकट गरेको छ। हुन पनि गएको बिहिबार यता काङ्ग्रेस र विपक्षीहरू बीच वार्ता चलिरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेका विपक्षीले काङ्ग्रेससँग वार्ता गरिरहेका छन्। प्रधानमन्त्री ओलीले विपक्षसँग वार्ता गर्न चाहेर पनि सकिरहेका छैनन्। गृहमन्त्री विरुद्ध कुनै उजुरी छैन। माताहतका कर्मचारीले अख्तियारले छुस्सकै बोलाएको थियो, के सोध्यो थाहा छैन, अभियोग बन्ने हो होइन थाहा छैन, गृहमन्त्री राजीनामा दिनुपर्छ भनेर संसद अवरोध गरिरहेको छ। ओलीले आइतबार अनुरासभ्यको अधिवेशन उद्घाटनमा भनेका थिए। उनको दाबी थियो, यो प्रतिगामी कदम हो, यो अस्वीकार्य कदम हो। यसले विपक्षी दलका नेता प्रचण्डसँग कुरा गर्न खोज्दा उहाँले ढाँटिरहनु भएको छ। पटक पटक सम्पर्क गर्न खोज्दा उहाँ सम्पर्कमा आइरहनु भएको छैन। ओलीले पटक पटक खोज्दा नभेटिएका प्रचण्ड देउवा सामु भने आफै खोज्दै पुगिरहेका छन्। बिहिबार टेलिफोन वार्ता गरेका देउवा र प्रचण्ड पार्टीका नेताहरूबीच शुक्रबार संसदमै छुट्टै छलफल भयो। प्रचण्ड स्वयंले काङ्ग्रेस नेताहरू उपसभापति पूर्णबहादुर खड्का, संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरे, देउवाका विश्वासपात्र ज्ञानेन्द्र बहादुर कार्कीसँग छलफल गरेपछि सूचना टाँस गरेर संसद बैठक स्थगन भएको थियो। चाँडै सहमतिमा पुग्ने समझदारी गरेका थिए। यस्तो समझदारी गरेको प्रचण्ड शनिबार देउवा निवास बुढानीलकण्ठ पुगेर वार्ता गरे। झण्डै 11 महिनादेखि व्यक्तिगत भेटघाट नरहेका दुई नेताबीच गृहमन्त्रीको नाममा संसद अवरुद्ध भएको बेला भेटघाट सुरु भएको छ। यसले अर्को आशंकालाई ठाउँ दिएको छ के 2081 को असार 17 अर्को भर्सनमा देखा पर्दैछ त। एकातिर संसद अवरोध छ, अर्कोतिर प्रमुख प्रतिपक्षी दल नेता प्रचण्ड स्वयंले भनिरहेका छन् राजीनामामै विषय होइन, छानबिन होस् भन्ने हो। उनी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपातर्फ संकेत गर्दै राजीनामालाई नै बटन लाइन बनाएको विपक्षी पनि छानबिनमा सहमत भएको बताएका थिए। गृहमन्त्रीमाथि आरोप राजनीतिमै तहको होइन, हामी त सुरुदेखि नै छानबिनको पक्षमा मात्र थियौँ, प्रचण्डले भनेका थिए। कतिपय विपक्षीहरूले राजीनामालाई बटम लाइन बनाउनु भएको थियो, उहाँहरू पनि छानबिन गर्दा हुन्छ भन्ने तहमा आइसक्नु भएको छ। गृहमन्त्री प्रकरणमा सत्तारूढ काङ्ग्रेस र प्रतिपक्षी दलहरूबीच संवाद थाल्ने सेतु बनेको छ। सरकारमा भइरहेको सहकार्यबाट सन्तुष्ट हुन नसकेका काङ्ग्रेस र एमालेबीच अनेकन तहबाट अविश्वास सार्वजनिक भइरहेका छन्। सरकारका कार्यक्रमदेखि कदमसम्म प्रश्न उठाउने काङ्ग्रेस नेताहरू बनिरहेका छन्। त्यसको जवाब प्रधानमन्त्री स्वयंले दिन थालिसकेका छन्। विभागीय मन्त्री आफै हुँदा समेत विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुनलाङ घिसिङलाई हटाएपछि काङ्ग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीमाथि प्रश्न मात्र उठाएका छन्। दुई पार्टीको सरकार सञ्चालन सहजीकरणमा संयन्त्रको बैठक बहिष्कार गरिरहेका छन्। गभर्नर प्रकरणसम्म पुग्दा प्रधानमन्त्रीमाथि नै बिचौलियासँग साँठगाँठ गरेको आरोप उत्रिएको थापाले प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलियाको पहुँच रहेको दावी गरेका छन्। त्यसमा प्रधानमन्त्रीले प्रमाणित गर्न सकिन्छ भन्दै सार्वजनिक प्रश्न सोधेपछि सम्बन्धको वास्तविक अवस्था सार्वजनिक भइसकेको छ। काङ्ग्रेसको संस्थापन इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले त सरकारलाई हरेक जसो कदममा टिप्पणी गरिरहेका छन्। भूमि अध्यादेश विरुद्धदेखि सरकारले गरेको कारबाही, नियुक्ति सबैजसो कदममा प्रश्न उठाइरहेको उनले सरकार फेर्न आफ्नो आशय नभए पनि ठिक बाटोमा हिँडाउने प्रयत्न गरेको भन्ने विश्वासको सङ्कट टार्ने प्रयास गरिराखेका छन्। प्रधानमन्त्री ओलीले काङ्ग्रेसको टीका टिप्पणीलाई कडा जवाब दिइरहेका छन्। घरभित्रको झगडा चोकमा ल्याउनु जरुरी छैन, ओलीले भनेका थिए। आफ्नो परिवारभित्रको झगडा घरभित्रै सीमित राख्दा राम्रो हुन्छ, सडकमा लगेर दुनियाँलाई देखाउन जरुरी छैन उनले दावी गरेका छन्। त्यसकारण पनि काङ्ग्रेस र एमालेको सरकार अब टिक्न सक्ने स्थितिमा नरहेको बुझ्न सकिएको छ।